नमस्कार, रबिन पौडेल युट्युब च्यानल र फेसबुक पेजमा तपाईलाई स्वागत गर्दछु। आजको यस भिडियोमा मैले भर्खर हिजो मात्र मैले कोरोना भाइरस विरुद्धको कोभिसिल्ड भ्याक्सिन लगाएको थिएँ, हाफ डोज। हामीले चाहिँ त्यो भ्याक्सिनलाई दुई डोजमा लगाइन्छ, एउटा हाफ डोज हुन्छ, एउटा फुल डोज हुन्छ। सुरुमा लगाउँछौँ, त्यसको 28 दिनपछि, 28-30 दिनपछि दोस्रो डोज लगाउँछौँ। पहिलो डोज लगाइसकेपछिको अनुभव म तपाईँसँग सेयर गर्छु र हामीले कसरी यो अवसर प्राप्त गरौँ र बिस्तार बिस्तार नेपाल सरकारले सन् 2021 को लास्टसम्ममा सम्पूर्ण नेपालीलाई यो भ्याक्सिन दिने कुरा आइरहेको छ। र यो बिचमा पनि धेरै कुराहरू आउँछन्, जस्तै भ्याक्सिन लगाउने कि नलगाउने। मैले पनि भ्याक्सिन लगाउँदाखेरि चाहिँ मेरो फ्यामिली होइन, बाहिरको मान्छेहरूले चाहिँ डराउनु दिइरहेको, ए ल प्यारालाइसिस हुनसक्छ, भ्याक्सिन लगाउनु हुँदैन, साइड इफेक्ट हुनसक्छ, ए ज्वरो आउँछ, कोही मान्छे त पुक्लुक्क ढलेर मर्छन् रे, यस्तो टाइपको अफवाहहरू हुन्छ। यस्तो खालको हल्लाहरूको पछाडि लाग्नु ठिक हुन्छ कि हुँदैन र हामीले के गर्नुपर्छ, मेरो एक्सपिरियन्स र मेरो ओपिनियनको कुरा, मलाई लागेको कुराहरू चाहिँ आजको यस भिडियोमा म तपाईँसँग सेयर गर्छु। मलाई आशा छ तपाईँले भिडियो अन्त्यसम्म हेर्नुहुनेछ र तपाईँलाई पनि केही मोटिभेसन मिल्नेछ यहाँबाट भन्ने मैले आशा लिएको छु। आउनुहोस्, यो भिडियोलाई सुरु गरौँ।
ल सन्तोष सर है, दुई डोजको लगाइसकेपछि अब
साथीहरू, सुरुमा चाहिँ नेपाल सरकारले फ्रन्टलाइन वर्कर भनेर हेल्थ वर्करहरू अनि सेनिटेसन सरसफाइसँग काम गर्ने धेरैजनालाई लगाइसकेको छ। यो दोस्रो चरणमा सरकारी सेक्टर, पब्लिक सेक्टरहरूमा काम गर्ने, ब्याङ्कहरूमा काम गर्ने, अनि त्यहाँपछि जो पब्लिकसँग गएर डाइरेक्टली टच हुनुहुन्छ उहाँहरूको लागि चाहिँ दोस्रो चरणमा खोप लगाउने अभियान चलाइरहेको छ। यसै सन्दर्भमा हाम्रो अफिसबाट पनि हाम्रो लिस्ट गयो। लिस्ट गइसकेपछि म स्याङ्जामा बस्छु भनेपछि अब स्याङ्जा जिल्ला हस्पिटलमा चाहिँ मेरो लिस्ट गयो। गइसकेपछि अब तपाईँ जानु पऱ्यो ल भ्याक्सिन लगाउनु भनेपछि 2 दिन थियो। अनि म दोस्रो दिन हिजो आएँ, म साथीहरूसँग आइरहेको थिएँ। साथीहरूसँग आइसकेपछि त्यहाँ एउटा नेम लिस्ट आइरहेको हुन्छ अफिसतिरबाट, त्यहाँ भेरिफाइड भयो मेरो नाम, अनि आइडी कार्ड देखाएर भेरिफाई भइसकेपछि उहाँहरूले चाहिँ 2-3 ठाउँमा यसको रेकर्ड राख्नुहुन्छ। जस्तै पहिलो ठाउँमा चाहिँ उहाँहरूले आइडी, त्यो मेरो आइडेन्टिटी भेरिफिकेसन गर्नुहुन्छ म आएँ भनेर। दोस्रो ठाउँमा चाहिँ उहाँहरूले यो कार्डहरू बनाएर भेरिफाई गर्नुहुन्छ, यो कार्ड बनाएर दिनुहुन्छ र यसको अर्धकट्टी, यसको हाफ पार्ट चाहिँ उहाँहरूले राख्नुहुन्छ। र त्यहाँबाट भित्र छिरिसकेपछि म यो कार्ड लिएर यो इन्जेक्सन लगाउने ठाउँ हुन्छ जुन सेक्सन, त्यहाँ सेक्सनमा गइसकेपछि हामीले यो देब्रे पाखुरामा लगाउनुपर्छ। यसको देब्रे पाखुरामा लगाउनु पछाडिको लजिक पनि म तपाईँलाई यहाँनिर सेयर गर्छु एकछिनमा। त्यहाँपछि लगाइसकेपछि त्यहाँभित्र गइन्छ अनि यहाँनिरको कपडा खोलेर यहाँनिर उहाँहरूले भ्याक्सिन लगाउनुहुन्छ। भ्याक्सिन चाहिँ एकदम सानो हुन्छ, दुख्दैन, लगाउँदाखेरि चाहिँ दुख्दैन, यसो कोप्दाखेरि चाहिँ कसैलाई पनि दुखेको मैले फिल गरिनँ त्यहाँनिर अवस्था। अनि त्यहाँपछि लगाइसकेपछि हामीले चाहिँ कपडा सपडा लगाएर जे होस्, त्यहाँ होल्डिङ रुममा 20 आधी घन्टासम्मको टाइममा हामी होल्डिङ रुममा बस्नुपर्छ। त्यो बस्नु भनेको चाहिँ हामीलाई उति बेलै देखियो इफेक्ट भने, उति बेलै साइड इफेक्टहरू देखियो भने चाहिँ त्यस्तो अवस्थामा उहाँहरूले चाहिँ के गर्नुहुन्छ होइन, मेडिकल ट्रिटमेन्ट गर्नुहुन्छ। त्यो चाहिँ एकदम रेयरली हुन्छ, कसैलाई पनि भएको छैन अरे त्यहाँ होइन, अनि खासै हुन्न। अब कोही कोहीलाई रेयरली हुनसक्छ, जस्तै तपाईँहरूलाई यो इन्जेक्सनसँग सम्बन्धित खालको एलर्जीहरू छ लगायतका अरू समस्याहरू छन् भने उहाँहरूले अनि बेसिक हिस्ट्री पनि सोध्नुहुन्छ, तपाईँलाई केही समस्याहरू छ कि, अब तपाईँलाई ज्वरो आइरहेछ भने पनि त्यस्तो अवस्थामा लाउनु भएन, अब महिला हुनुहुन्छ भने, तपाईँहरू गर्भवती हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि लगाउनु भएन, त्यस्ता कुराहरू चाहिँ उहाँले सोध्नुहुन्छ। र सामान्य खालको सुगर प्रेसरको बिरामीहरूलाई चाहिँ अभियसली लाउनु मिल्दो रहेछ है, बुझ्नुभयो नि त्यो। अनि यो कोभिसिल्ड भ्याक्सिन चाहिँ हामीलाई इन्डियाले प्रोभाइड गरेको छ, 10 लाख होला कम्तीमा, 10 लाख जति इन्डियन सरकारले चाहिँ हामीलाई गिफ्ट गरेको, गिफ्टेड हो। र यो खासमा युकेमा बनेको भ्याक्सिन हो र इन्डियामा म्यानुफ्याक्चर हुन्छ। यसको एफिसियन्सीको कुरा गर्दाखेरि यो 62% देखि 90% सम्म इफेक्टिभ छ भन्ने कुरा छ। र यसको राम्रो पक्ष भनेको यसलाई यति छिटो भ्याक्सिन नेपाल सरकारले उपलब्ध गराएको छ, यो चाहिँ एकदम बिगेस्ट एचिभमेन्ट भन्छु मैले। यसको पछाडिको रिजन भनेको पनि यो भ्याक्सिन बन्नुको पछाडिको रिजन हो। यो भ्याक्सिन कस्तो प्रकृतिको छ भन्दाखेरि जस्तै अर्को फाइजर भ्याक्सिन थियो, त्यो चाहिँ -70 डिग्री जस्तो, त्यस्तो धेरै माइनस डिग्री, धेरै माइनस, धेरै चिसोमा राख्नुपर्ने। यो चाहिँ नर्मल 2 डिग्री, 4 डिग्री, 8 डिग्रीसम्मको टेम्परेचरमा राखेर चाहिँ यसले ट्रान्सपोर्ट गर्न सकिने भएको हुनाले हामीले अरू अरू भ्याक्सिनहरू बोकेर हिँड्ने जसरी यसलाई हिँड्न सकियो, त्यही भएर ट्रान्सपोर्ट गर्दाखेरि पनि छिटो ट्रान्सपोर्ट भएर हाम्रो नेपालसम्म आइपुगेको यो भ्याक्सिन। र अब यो भ्याक्सिनको कुरा गर्दाखेरि धेरैजना साथीहरूले पनि सोध्नुहुन्छ, भ्याक्सिन हालको अवस्थामा मैले बुझेसम्म नेपाल सरकारले निःशुल्क भ्याक्सिन वितरण गर्दैछ प्रायोरिटीको आधारमा। जो पब्लिक सेक्टरमा पहिला पनि चाहिँ फ्रन्टलाइन वर्करलाई दिनुभयो, त्यहाँपछि अब पब्लिक सेक्टरमा काम गर्नेहरूलाई दिनुहुन्छ, त्यहाँपछि एकदम त्यो प्रायोरिटाइज गरेर बिस्तारै बिस्तारै पाइन्छ। तर यो भ्याक्सिन चाहिँ मसँग लाख रुपियाँ छ, म पैसा तिरेर लाउँछु भनेर हालको अवस्थामा नेपालमा छ जस्तो मलाई लाग्दैन। के छ त्यसको लागि बुझ्नुपर्छ। तर सकेसम्म चाहिँ नेपाल सरकारले नै निःशुल्क उपलब्ध गराउँछ। यहीँ लेखिएको छ, निःशुल्क भनेर लेखिएको हुन्छ यो कार्डमा पनि। र कार्डमा धेरै कुराहरूको इन्फर्मेसन छ, प्लस यहाँ चाहिँ कोभिसिल्ड भ्याक्सिन र प्लस यहाँ लगाउनेको नामदेखि लिएर दोस्रो डोज चाहिँ हामी कहिले लाउँछौँ, दोस्रो डोज र पहिलो डोज चाहिँ यहाँ लगाउने मितिसहित यो राखिएको हुन्छ। र पहिलो पटक यो लगाइसकेपछि दोस्रो पटक यो लगाउँदाखेरिसम्म यो राख्नुपर्छ। दोस्रोचोटि लगाउँदाखेरि म 28 दिनपछि यो लिएर जान्छु। अब यहाँनिरको कुरा आउँछ, मेन कुरा भनेको त यसको साइड इफेक्टको कुरा मैले तपाईँलाई सेयर गर्न खोजेको, अरू चाहिँ म मेडिकल पर्सनालिटी होइन, मैले चाहिँ आफूले यसो बुझेको कुराहरू तपाईँसँग सेयर गरेँ। साइड इफेक्टको कुरा गर्दाखेरि मलाई पनि डर, हल्का मनमा चाहिँ डर लागिरहेको थियो, ओभियसली यस साइड इफेक्ट गर्छ कि भन्ने थियो। अनि मलाई सानोमा पनि निमोनिया भएको, त्यस कारण पनि समस्या भएको छ कि होइन, चिसोदेखि नै अलि एलर्जी हुने। त्यसपछि हिजो गएर लगाइसकेपछि दिउँसो चाहिँ हामीले केही फिल मैले केही फिल गरिनँ र बेलुका साँझमा पनि केही हुन्छ कि हुन्छ कि भनिरहेको थिएँ। सिटामोल चाहिँ मैले प्यारासिटामोल राखिरहेको थिएँ र उहाँहरूले भन्नुभएको थियो 72 आवर्ससम्म तपाईँले प्यारासिटामोल केही भइहाल्यो भने प्यारासिटामोल खाएपछि ठिक हुन्छ। र खासै हुन चाहिँ के हुँदैन होइन, शरीर एकदम भद्दा हुने, अप्ठ्यारो भयो जस्तो हुने होइन, एकदम टायर्ड थकित हुने, त्यहाँपछि अलिअलि रिङ्गाटा लागे जस्तो हुने, टाउको दुख्ने, ज्वरो आउने त्यस्तो हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले प्यारासिटामोल 72 घन्टासम्म यसको साइड इफेक्टलाई कन्ट्रोल गर्नलाई प्यारासिटामोल खान सक्छौँ। अनि बेलुका सुतेँ, बेलुका सुतिसकेपछि म र अर्को दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ बेलुका सुत्ने बेलासम्म ठिकै थियो। अहिले उठ्दाखेरि चाहिँ उहाँ बिरामी हुनुहुन्छ अभियसली, उहाँलाई चाहिँ अहिले टाउको दुखेर अनि ज्वरो आउने भइरहेछ। त्यस्तो अवस्थामा मैले उहाँलाई सिटामोल खानुहोस् भने अनि सिटामोल खाइसकेपछि अहिले उहाँ सुतिरहनु भएको छ। र यो टाउको दुख्ने अनि ज्वरो आउँदाखेरि हामी आत्तिनुपर्ने जस्तो पनि लागेन। अब कोहीलाई हुन्छ कोहीलाई हुँदैन। अब धेरै जस हाम्रो 10-12 जनामा 3-4 जनालाई चाहिँ केही पनि हुँदैन, अलिअलिलाई चाहिँ 5-6 जनालाई सिम्टमहरू अलिअलि देखाउँछ। तर डराएरै आत्तिएर ल न के गर्ने भन्ने चाहिँ त्यस्तो हुनुपर्ने रहन्छ। र यसको सामान्य हामीले देखिरहेको सिम्टमहरू चाहिँ साइड इफेक्टहरू भनेको एउटा टाउको दुख्ने, टाउको दुख्यो, अनि ज्वरो आउने, अनि अर्को एक किसिमको एक थरी ज्वरो हुँदो रहेछ, ज्वरो मात्रै आउने, ज्यान तातेर पसिना आउने होइन। अनि एक थरी हुँदो रहेछ काम ज्वरो, काम छ मान्छे अलिअलि ज्वरो आउँछ, उसलाई चाहिँ सिरक खापैको खापै गर्नुपर्छ, उसलाई जाडो भइरहेको हुन्छ, त्यस्तो अवस्था हुन्छ एउटा सिम्टम, एउटा साइड इफेक्ट। अनि अर्को भनेको चाहिँ टाउको दुख्ने, टाउको यहाँनिर टाउको भद्दा हुने, दुख्ने र सामान्य घुमाउने त्यस्तो कुराहरू हुन सक्छन्। यस्तो अवस्थामा चाहिँ हामीले आफ्नो खानपानमा पनि राम्रो गऱ्यौँ भने, राम्रो विचार गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ। ल, मेरो एक्सपिरियन्सको कुरा यही भयो। मलाई आशा छ तपाईँलाई पनि केही मोटिभेसन मिल्छ भनेर। र यो क्लिनिकल ट्रायल फेजमा भइरहेको यो भ्याक्सिनलाई लगाएर तपाईँले अवसर पाउनुभयो भने, तपाईँ प्रायोरिटाइज वर्ग हो भने चाहिँ तपाईँ जानुहोस्, भ्याक्सिन लगाउनुहोस् होइन। सरकारले दिएको यो अवसरलाई हामीले समर्थन गर्नुपर्छ। र यसको लङ टर्म इफेक्ट त थाहा छैन, तर त्यस्तो ठुलो इफेक्ट हुने खालको भ्याक्सिन चाहिँ अभियसली बजारमा आउँदैन। हामीले चाहिँ एउटा गभर्मेन्टलाई, एउटा यो अभियानलाई सपोर्ट गर्नुपर्छ। सपोर्ट गर्नको लागि भए पनि हामीले लगाउनुपर्छ। किन भन्दाखेरि तपाईँ जस्तो बुझ्ने मान्छेले त लाउनु भएन भने अब कसले लाउँछ त? त्यो भएर तपाईँ भनेको एउटा मलाई, जसले मलाई हेरिरहनु भएको छ, तपाईँ भनेको एकदम समाजमा पोजिटिभ भाइब्स छर्ने मान्छे हो, मलाई थाहा छ। त्यही भएर तपाईँले लाउनु भयो भने तपाईँले पोजिटिभनेस स्प्रेड गर्नुहुन्छ। जस्तै ए भ्याक्सिन त ठिक छैन, ए साइड इफेक्ट गर्छ भन्दै तपाईँ नै हिँड्नु भयो भने त अनि कसले लाउने? ओके भन्नुहोस्। त्यसको कारण पनि तपाईँ प्रायोरिटाइज हुनुभयो, तपाईँलाई अब अवसर पायो, तपाईँ प्राथमिकताको आधारमा तपाईँ खोप लगाउने अवसर आयो भने चाहिँ तपाईँले ढुक्क भएर खोप लगाउनुहोस्। त्यही हो मेरो सजेसन भनेको र मेरो अनुरोध भनेको पनि। अहिलेको यस भिडियोबाट म बिदा चाहन्छु। हस्त नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्। जय नेपाल।